आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिलगढीमा आफ्नो लोकसभा सांसदीय क्षेत्रवासीको समस्या बुझ्न आएका क्षेत्रीय सांसद राजु विष्टसँग गोर्खा जनमुक्ति युवा मोर्चा विमलपन्थीका प्रतिनिधि टोलीले सौहार्दपूर्ण भेटघाट गर्यो। युवा मोर्चा केन्द्रीय समितिका सचिव सञ्जीव लामा, दिपेन निरौला, पुरन छेत्री, विशिष्ट प्रधान, यवन गुरुङ, विक्रान्त राई, कुमार नेपाल, कृष्ण पुन, अर्पण श्रेष्ठ रहेको टोलीले प्राय 1.5 घण्टा सांसदसँग पहाड अनि गोर्खाहरूको दीर्घकालीन माग अलग राज्य सँगसँगै वर्तमान आइपर्ने समस्या अनि यसको निवारण हेतु उचित पहलबारे व्यापक चर्चा परिचर्चा गरियो। सांसद राजु विष्टले युवा प्रतिनिधि टोलीलाई भरोसा दिलाउँदै इमान्दारीपूर्वक अनि समर्पित भएर गरिएको कार्यको प्रतिफल निश्चय नै राम्रो हुने तथा धैर्यता गुमाउनु नहुने बताउँदै केन्द्र सरकार गोर्खाहरूको समस्यालाई लिएर गम्भीर रहेको तथा गोर्खा जातिको राजनीतिक समाधानको पहल चाँडै सुरु गरिने बताए। मुख्यमन्त्री पीएस गोले लगायत विधानसभा अध्यक्ष एलबी दास, लोकसभा सांसद इन्द्रहाङ सुब्बा साथै मन्त्री एवं सचिव तथा अध्यक्षहरूलाई हिजो उत्तर जिल्लाको फेन्जाङ गुम्बा परिसरमा स्थानीय सेप लुमचोक एसोसिएसनद्वारा अभिनन्दन जनाइयो। यो अभिनन्दन कार्यक्रम गत विधानसभा एवं लोकसभा चुनावमा एसकेएम पार्टीको जितको निम्ति आयोजना गरिएको थियो। यसै अवसरमा मुख्यमन्त्री गोलेले गुम्बा परिसरमा नवनिर्मित बुद्धिस्ट सर्किट बिल्डिङको पनि विधिवत उद्घाटन गरे। त्यसपछि उनले गुम्बामा विशेष पूजा गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले ऐतिहासिक महत्त्व बोकेको काबी लुमचोक क्षेत्रको सुरक्षा र संरक्षणको निम्ति सेप लुमचोक एसोसिएसनले गर्दै आएको पहलको सराहना गरे। काबी लुमचोक सिक्किमका भुटिया र लेप्चा समुदायको निम्ति मात्र महत्त्वपूर्ण स्थान नभएर यसले सम्पूर्ण सिक्किमेको जीवनमा ऐतिहासिक महत्त्व राख्ने उनले बताए। उनले यस ऐतिहासिक महत्त्वको स्थानलाई सुरक्षा गर्न सफल भएकोमा एसोसिएसनका सबै सदस्य र लामाहरूलाई बधाई पनि दिए। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्री गोलेले सरकारका विभिन्न योजना र कार्यक्रममाथि पनि प्रकाश पारे। यसको साथै उनले सेप लुमचोक एसोसिएसन साथै स्थानीय वासीहरूले राखेका विभिन्न माग सरकारले पूरा गर्ने आश्वासन पनि दिएका छन्। कार्यक्रमलाई क्षेत्र विधायक तथा वन मन्त्री कर्मा लोडे भोटिया र ग्रामीण प्रबन्धन विकास मन्त्री सोनाम लामाले पनि सम्बोधन गरे भने पछि मुख्यमन्त्रीले स्थानीय वासीहरूसित भेट गरेर उनीहरूको गुनासो पनि सुनेका थिए। भारतका चन्द्रयान 2 मिसनलाई लिएर शनिबार बिहान पुरा देशलाई नै ठूलो झट्का लागेको छ। विक्रम ल्यान्डर चन्द्रमामा पुग्न ठिक 2 किलोमिटर अघि नै सम्पर्क विच्छेद भएको छ। इसरोको कार्यालयमा त्यस समय सबै वैज्ञानिकहरूको मुहारमा निराशा देखिएको थियो भने यसको ऐलान गर्दै इसरो चिफले चन्द्रमाको सतहबाट 2.1 किलोमिटर अघिसम्म ल्यान्डर प्लानिङ अनुसार काम गरिरहेको थियो, तर त्यसपश्चात सम्पर्क विच्छेद भएको बताए। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी पनि इसरो मुख्यालयमा वैज्ञानिकहरूसँग उपस्थित रहेका थिए। उनले मिसनसँग सम्बन्धित सम्पूर्णलाई हौसला प्रदान गरे भने मिसन असफलताको कारण इसरो सेन्टरमा निराशा छाएको थियो। विक्रम ल्यान्डरसँग सम्पर्क टुटे पश्चात इसरो चिफ डाक्टर के सिभान भावुक बनेका थिए भने प्रधानमन्त्री नरेन्द्र मोदीले तिनलाई अँगालो हालेर सान्त्वना दिए। एनआरसीलाई लिएर गोर्खा जनमुक्ति मोर्चाद्वारा निर्धारित कार्यक्रम अनुसार शुक्रबार पहाडभरि पोस्टरिङ गरिएको छ भने यता कालेबुङ जिल्लामा पनि यसरी नै पोस्टरिङ गरिएको छ। मोर्चाको एक प्रमुख भातृ सङ्गठनद्वारा टाँसिएको पोस्टरमा आसाममा एनआरसी लागू हुँदा 1,63,000 गोर्खाहरू फाइनल लिस्टबाट बाहिर भएको उल्लेख गर्दै यसले गर्दा एनआरसीबाट गोर्खाहरू सुरक्षित नभएको दावी गरिएको छ। मोर्चा एनआरसीको विरोधमा नरहेको तर त्यसको प्रक्रियाको विरोध मोर्चाले गरिरहेको बताउँदै अब केन्द्र सरकारले गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्ट अर्थात् पक्का रैथाने भनी घोषणा गर्नुपर्छ भनी माग गरेको छ। यसका साथै पोस्टरमा मोर्चा भूमिगत अध्यक्ष विमल गुरुङ, सांसद राजु विष्ट अनि विधायक निरज जिम्बालाई तारो बनाउँदै मोर्चाले आफ्नो पोस्टरमा बीजेपीको इसारामा होइन तर गोर्खा जातिको हितमा काम गर्ने सल्लाह पनि दिएका छन्। पोस्टरिङलाई लिएर युवा मोर्चा केन्द्रीय समिति सदस्य इमान चामलिङ अनि युवा मोर्चा जिल्ला महासचिव अमिर बस्नेतले विस्तृत जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशमा सम्पूर्ण पहाडमा नै व्यापक रूपमा पोस्टरिङ हुने कार्यक्रम है भइरहेको छ। र विशेष गरेर यो पोस्टरिङ हामीले गर्नुको कारण के हो भन्दाखेरि हालैमा जुन चाहिँ आसामका सम्पूर्ण गोर्खा कतिपय हाम्रो गोर्खा परिवारमाथि एउटा है विदेशी अथवा एनआरसीमा उहाँहरूको नाम नपस्नुले गर्दाखेरि आज हामीले यो पोस्टरिङ गर्नु पर्न लागेको हो। र अब पहाडमा आजको दिनमा विपक्षीको साथीहरूले एउटा भ्रम फैलाउने काम गरेको छ, विनय तामाङ अनि उहाँको गुटहरू चाहिँ एनआरसीको विरोधमा छ भनेर। त हामीले यो पोस्टरिङद्वारा स्पष्ट गर्न चाहेको हौँ कि हामी एनआरसीको विरोधमा कदापि छैनौँ। एनआरसी लागू हुनुपर्छ बङ्गालमा, हामी पनि चाहन्छौँ। र विदेशी जति पनि छन् घुसपेटीहरू, उहाँहरूलाई यस देशमा उहाँहरूको अधिकार छैन र उहाँहरूलाई देश निकाला गरेको हुनुपर्छ, हामी त्यसको पक्षमा छौँ। तर आज आसाममा रहेका गोर्खाहरू के त विदेशी हुन् त? उहाँहरू त विदेशी होइनन् र पनि उहाँहरूले दुःख पाइराख्नु भएको छ। कारण यो एनआरसीको जुन चाहिँ प्रक्रियाले गर्दाखेरि हो। र सिर्फ गोर्खा मात्रै होइन, त्यहाँनिरको कतिपय त्यहाँनिरको राईथाने समुदायहरूमा पनि एनआरसी लिस्टमा नाम नआएको हामीले जान्नुमा आउँदाखेरि आज हामी यहाँनिर पहाड तातिनु कर लागेको हो। गरेर चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले कदापि एनआरसीको विरोध गरेको छैनौँ। एनआरसी हामी खुलासँगले स्वागत गर्छौँ एनआरसी जाँचलाई। तर हामी भारतीय गोर्खाहरू यहाँनिरको राईथाने हौँ। भारत स्वतन्त्र हुँदादेखिको हामीले आन्दोलित भएर भारत देशलाई स्वतन्त्र गर्दाखेरि पनि धेरै सहयोग गरेको हाम्रो इतिहासहरू छ। सोही प्रकारले त्यही इतिहासलाई हेरेर हामीलाई ओआई सर्टिफिकेट अथवा ओरिजिनल इनहेबिटेन्सको दर्जा दिनुपर्छ भन्ने एउटा प्रक्रियामा जाँदैछौँ हामी।
आसाममा 1 लाख गोर्खाहरू एनआरसीको लिस्टमा परेन, छुट्टियो उहाँहरू है। अनि उहाँहरूको लागि भारतीय जनता पार्टीले के गर्दैछ? आज जुन प्रकारले आसाममा गोर्खाहरूलाई जुन सङ्कट आइपरेको छ, अब अहिले नागरिकताकै सङ्कट आइपर्यो है, उहाँहरू एक प्रकारले के अरे अघोषित शरणार्थी जस्तै भइसकेको अवस्था छ। त्यो गोर्खाहरूलाई बचाउनुको लागि चाहिँ भारतीय जनता पार्टीले के गर्दैछ भनेर हामीले जब प्रश्न खडा गर्छौँ, त्यति बेला चाहिँ दार्जिलिङको सांसदले पनि अगाडि आएर के भन्छ भने यो अफवाह हो, यो अफवाहमा नलाग्नु, बङ्गालको इसारामा काम गर्दैछ भन्ने टिप्पणीहरू दिन्छ। आज हामीलाई अन्तर पार्टी प्रतिक्रिया गर्नु अथवा आरोप प्रत्यारोप गर्नु छैन, तर गोर्खाहरूको समस्या कसरी समाधान हुन्छ, गोर्खाहरूलाई आइपरेको सङ्कट कसरी निवारण गर्नुपर्छ, यो कुरामा चाहिँ हामीले प्रश्न गरेको। अनि सांसद भएर बसिसकेपछि उहाँले जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। यहाँनिर एउटाले अर्कालाई आरोप लगाएर, एउटाले अर्कालाई के अरे कसको इसारामा काम गर्दैछ नभनेर गोर्खाहरू कसरी बाँच्छ त्यो कुरा चाहिँ, त्यो प्रक्रिया चाहिँ उहाँले बताउनुपर्छ। किनभने उहाँ चाहिँ सांसद हो। हामीले सोध्ने ठाउँ, गोर्खाहरूले सोध्ने ठाउँ चाहिँ सांसद नै हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय जनता पार्टी सिक्किम प्रदेश एकाइको सांगठनिक विस्तारलाई लिएर हिज एउटा जरुरी सभा पूर्व सिक्किमको सिङताम स्थित पार्टी मुख्यालयमा सम्पन्न भयो। सभामा पार्टीका सिक्किम प्रभारी एवं पटनाका भाजपा विधायक नितिन नवीन प्रमुख रूपमा उपस्थित थिए भने राज्य भाजपा अध्यक्ष डीबी चौहान, पार्टी कार्यकारिणी समितिका सदस्यगण, विधायकगण तथा विभिन्न निर्वाचन क्षेत्रबाट पार्टी प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभामा संगठन पर्व अन्तर्गत पार्टीको सदस्यता विस्तार, 11 सेप्टेम्बरको दिनदेखि सुरु हुन गइरहेको विभिन्न स्तरको सांगठनिक चुनाव आदि विषयमा व्यापक छलफल गरियो। सभालाई सम्बोधन गर्ने क्रममा सिक्किम प्रभारी नितिन नवीनले पार्टीको विभिन्न स्तरमा हुने सांगठनिक चुनावहरूबारे उपस्थित कार्यकर्ताहरूलाई जानकारी गराए। तिनले सिक्किममा सदस्यता अभियान तथा सांगठनिक गतिविधिलाई लिएर सन्तुष्टि प्रकट गर्दै आगामी दिनमा विभिन्न केन्द्रीय योजनाहरूलाई लिएर जनतामा जाने अनि पार्टीको संगठनलाई अझ मजबुत बनाउन कार्यकर्ताहरूलाई आह्वान गरे। सभालाई राज्य भाजपा अध्यक्ष डीबी चौहानले पनि सम्बोधन गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरी केन्द्रमा रहेको भाजपा सरकार गोर्खा समुदायप्रति कति चिन्तित छ भन्ने कुरा 2017 सालको आन्दोलनले स्पष्ट पारिसकेको छ भनी उल्लेख गरेका छन्। तिनले पश्चिम बंगालमा यदि भविष्यमा एनआरसी लागू गरिए आसाममा रहेका गोर्खा समुदायको अहिलेको स्थिति हेरेर दार्जिलिङ पहाड, तराई अनि डुवर्सले के कस्तो प्रकारको पीडा भोग्नु पर्ने रहेछ भनेर अहिले नै कल्पना गर्न सकिन्छ। विगतमा भाजपा सरकारमा केन्द्रीय गृहमन्त्री रहेका राजनाथ सिंहको एनआरसीले आसामका गोर्खा समुदायलाई छुने छैन भन्ने बयान र चुनावी प्रचारमा कालेबुङमा वर्तमान केन्द्रीय गृहमन्त्री अमित शाहको गोर्खाको निम्ति हामी चट्टान झैँ खडा रहनेछौँ भन्ने बयान भाजपाको छलनीति रहेको स्पष्ट भइसकेको छ। दार्जिलिङका सांसद राजु विष्टले केही दिन अघि मात्र आसाममा एनआरसीको अन्तिम मस्यौदामा छुटिन पुगेका गोर्खाहरूको संख्या 1 लाख भन्दा अधिक नभएको भन्दै त्यसलाई अफवाहको संज्ञा दिएका थिए। तर आज आएर उनी आफै नै त्यो संख्या 75,000 रहेको भन्दै बयान दिँदैछन्। हामीलाई बारम्बार अफवाह फैलायो भन्ने सांसद राजु विष्ट आफै नै एनआरसीको विषयमा अज्ञात रहेको उनको आजको बयानले प्रमाणित गरेको छ। ज्ञात भइसकेको छ। विष्टले अपरिपक्व बयान दिएर जनताको आँखामा धुलो हाल्ने काम नगरून्। गोर्खा जनमुक्ति मोर्चा पहाड, तराई अनि डुवर्सको निम्ति मात्र नभएर सम्पूर्ण 1.5 करोड गोर्खा समुदायको चिनारी, अधिकार अनि सम्मानको दायित्वको विचारधारा बोकेको पार्टी हो। तसर्थ आगन्तुकहरू गोर्खा जनमुक्ति मोर्चा अनि विनय तामाङ पहाडमा मात्र सीमित छन् भन्ने भ्रममा नबसुन्। गोर्खा जातिको हितको निम्ति हामी अन्तिम साससम्म पनि लडेका हुनेछौँ भनी थप उल्लेख गरेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत रहेको रामभाङ उच्चतर माध्यमिक विद्यालय, तारसिङ डाँडा, गैरी गाउँ लगायतका क्षेत्रहरूमा भ्रमण गरेको जानकारी पाइएको छ। पार्टीका शीर्ष नेतृत्वहरूको साथमा आएका तिनले जीटीए तथा सांगठनिक विषयमा चर्चा परिचर्चा गरेको बताइएको छ।
जीटीए शिक्षा विभागद्वारा गरिएको माध्यमिक शिक्षक नियुक्ति विषय केन्द्रित गत केही दिन अघि प्रकाशमा आएको सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक डीके तामाङकी छोरी नेहा तामाङले पनि ब्लुमफिल्ड उच्चतर माध्यमिक विद्यालयमा नियुक्ति पाएको भनी गोरामोमो नारी अनि विद्यार्थी एकाइले लगाएको आरोप पूर्ण रूपमा निराधार रहेको डीके तामाङले बताएका छन्। उक्त आरोपको सोझै खण्डन गर्दै तिनले 24 घण्टाभित्र प्रमाण गर्नुपर्ने बताएका छन्। सुकेपोखरी पत्रकार संगठन कार्यालयमा पत्रकार सम्मेलन डाकेर तिनले आफ्नी छोरी नेहा तामाङ हाल दुबईमा कार्यरत रहेको तथा नेहाको शैक्षिक योग्यता शिक्षण पेसाको निम्ति उपयुक्त नरहेको प्रश्न पारेका छन्। उच्च माध्यमिकपछि होटल म्यानेजमेन्ट गरेकी नेहा यसमार्फत नै नोकरी पाएर अहिले दुबईमा कार्यरत रहेको तिनको भनाइरहेको छ। होटल म्यानेजमेन्टबाट शिक्षक नियुक्ति गर्न नसकिने कुरा थाहा हुँदाहुँदै पनि यस प्रकारको निराधार आरोप लगाउने समूहसित आरोप लगाउन अघि उचित छानबिन गरेको हुनुपर्ने सुझाव दिएका छन्।
विशेष गरेर गत 4 तारिकको दिन अनि त्योभन्दा आजभन्दा 2-3 महिना अगाडि मेरो अनि मेरो छोरीको विषयमा सुकियापोखरी हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक डीके तामाङ अनि उहाँको छोरी नेहा तामाङको विषयमा जुन चाहिँ छापामा अनि प्रेस मार्फत जुन चाहिँ एउटा भुल भ्रान्ति जुन चाहिँ गरिएको छ र त्यसको विषयमा स्पष्टीकरण दिन चाहन्छु। र विशेष गरेर जसले पनि मलाई यो आरोपहरू लगाएको छ र त्यो आरोपहरू सबै नै एकदमै निराधार हो भनेर म एकदमै ठोक्कासित तपाईँहरूलाई बताउन चाहन्छु। र यसरी एउटा व्यक्तिलाई नराम्रो एलिगेसन लगाएर, झुटो आरोपहरू लगाएर यस्तो काम गर्नु एकदमै एउटा शिक्षित व्यक्तिहरूलाई त्यो सुहाउँदैन र त्यो गर्नु राम्रो होइन। र विशेष गरेर हिजो अस्ति मात्रै 4 तारिकको दिन, सायद 4 तारिकको दिन होला, डिएसटिभीबाट अनि विभिन्न च्यानल मार्फत डीके तामाङ यो जुन चाहिँ अहिले वर्तमान जुन चाहिँ शिक्षकहरूको जुन चाहिँ नियुक्तिको विषयमा धाँधली भएको छ र तीमध्येमा सुकियापोखरी हायर सेकेन्डरी स्कुलका भूतपूर्व प्रधान अध्यापक डीके तामाङले उसको छोरी नेहा तामाङ जो चाहिँ दुबईमा कार्यरत छ, दुबईमा काम गरिरहेको छ र उसले चाहिँ ब्लुमफिल्डमा काम पाएको छ भनेर जुन चाहिँ एउटा झुटो जुन चाहिँ आरोप लगाएको छ र त्यो एकदमै झुटोभन्दा पूर्ण रूपमा झुटो आरोप हो। र किनभनेदेखिलाई चाहिँ र यस विषयमा म उहाँलाई जसले पनि आरोप लगाउनु भएको छ र उहाँलाई यो म भन्न चाहन्छु कि यदि साँचो हो र यदि मैले मेरो छोरी नेहा तामाङ जो चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको कुरामा 50% उहाँहरूको कुरा सत्य छ भनेदेखिलाई 50% कुरा 100% झुटो छ। र सत्य कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ म सुकियापोखरी हायर सेकेन्डरी स्कुलको भूतपूर्व प्रधान अध्यापक हुँ र त्यो म कबुल गर्छु। अनि मेरो छोरी नेहा तामाङ हो र जो नेहा तामाङ चाहिँ दुबईमा अहिले पनि काम गरिरहेको छ त्यो कुरा पनि सत्य हो। तर जुन चाहिँ ब्लुमफिल्ड स्कुलमा जुन चाहिँ मैले हालेको छु अथवा त्यहाँनिर काममा हालेको छु भन्ने कुरो चाहिँ त्यो चाहिँ एकदमै 100भन्दा 100% झुटो हो। र त्यसको निम्ति त तपाईँले त्यहाँका सम्बन्धित ब्लुमफिल्ड स्कुलका सम्बन्धित प्रधानाध्यापक, त्यहाँका सम्बन्धित जति पनि म्यानेजिङ कमिटीका सदस्यहरू अथवा योसित सम्बन्धित जति पनि डिपार्टमेन्टल अथोरिटीहरू जति पनि छ र उहाँलाई तपाईँले गएर इन्क्वायरी गरेर सोधीखोजी गर्नु सक्नुहुन्छ। र तपाईँले कुनै पनि एलिगेसन लगाउनुभन्दा अगाडि सबैभन्दा पहिला तपाईँले राम्रोसितले यसको जाँचबुझ गर्नुपर्ने त्यो सही कुरा हो कि होइन।
जोइन्ट फोरमको पहलमा डीटीए अफिसमा हिज एक महत्त्वपूर्ण सभाको आयोजना गरियो। यस सभामा चिया श्रमिकहरूको बोनस विषयलाई लिएर चर्चा परिचर्चा गरियो भने मालिक पक्ष 8.33% नै अडिग रहे। साथमा जोइन्ट फोरमको तर्फबाट 20% नै हुनपर्छ भन्ने कुरा राखियो, तर सभा भने पूर्ण रूपले सफल हुन सकेन। तसर्थ आउँदो 15 तारिक फेरि सभा बसिनेछ भनी जेबी तामाङ अनि अमर लामाले बताएका छन्।
Last year, before last year त्यस्तो 104 डेजको चपेटमा त उनीहरूले राम्रो बोनस दिएको थियो। अब योपालि चाहिँ उनीहरूले भन्दा चाहिँ 18मा राम्रो थियो त, स्ट्राइक भएको छैन, प्रोडक्सन राम्रो छ। हामीलाई त योपालि त वेदर पनि एकदमै फेभरेबल लागिरहेको छ। यहाँ साथीहरू अब बगानमै बस्ने साथीहरूले भन्दा चाहिँ राम्रो प्रोडक्सन भयो भनेर। अब यिनीहरू यहाँ 8.3देखि के अरे उँभो नजाने, हामी 20देखि घट्दैनौँ। हाम्रो कुरा एकदम क्लियर छ, त्यति नै।
हुन्छ हुन्छ।
भइगयो भइगयो, त्यति भए त हो। हामी 20%देखि चाहिँ हामी ब्याक हुँदैन।
हुन्छ।
त्यो कारणले गर्दामा 1 घन्टा 1.5 घन्टा जस्तो हाम्रो बहस भयो। मालिकहरू उकालो नचढेको हुनाले हामी पनि ओह्रालो झर्ने कुरा आएन। हाम्रो 20%को 20% नै छ। सम्पूर्ण पहाडको जति पनि पार्टीहरूको ट्रेड युनियन छ, सबै ट्रेड युनियनको एउटै भनाइ छ, हामी 20%, त्योभन्दा मुनि हामी लिँदैनौँ। त्यो कारणले गर्दामा अब हामी सेकेन्ड मिटिङ अब मालिकहरूले कहिले अब तय गर्छ त्यो मिटिङ, थर्ड मिटिङ, अब थर्ड मिटिङमा हामी फेरि एटेन्ड गर्छौँ र त्यहाँ पनि हाम्रो चाहिँ स्ट्यान्ड त्यही हो, हामी 20%, त्योभन्दा मुनि हामी मान्दैनौँ।
के छ?
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।